सामाजिक सुरक्षा कोषले छोटो समयमै उल्लेख्य प्रगति हासिल गरेको छ। सरकारले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चितता र श्रमिकहरूको भविष्य सुरक्षित गर्ने उद्देश्यले स्थापना गरेको यो कोषमा योगदानकर्ताको आकर्षण उल्लेख्य रूपमा बढ्दै गएको हो। सरकारले 2075 साल मङ्सिर 11 गतेदेखि कोषको औपचारिक घोषणा गरेको थियो भने 2076 साल साउनदेखि योगदानमा रकम सङ्कलन गर्न थालिएकोमा अहिले आइपुग्दा 8 वर्षको छोटो अवधिमै कोषको आकार र दायरा दुवै फराकिलो बन्दै गएको छ। हालसम्म कोषमा 26.5 लाख भन्दा बढी नागरिक आबद्ध भइसकेका छन् भने योगदान रकम करिब 1 खर्ब नजिक पुगेको छ। कोषले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार कोषमा हालसम्म औपचारिक रूपमा 26,47,471 जना योगदानकर्ता सूचीकृत भएका छन्। तथ्याङ्क अनुसार हालसम्म क्षेत्रगत रूपमा विश्लेषण गर्दा वैदेशिक रोजगारीको हिस्सा सबैभन्दा धेरै 19,96,579 जना श्रमिक कोषमा जोडिएका छन्। यस्तै देशभित्रका औपचारिक क्षेत्र उद्योग प्रतिष्ठान तर्फबाट 6,49,511 जना श्रमिक कोषमा समेटिएका छन्। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सहभागिता भने अझै न्यून देखिएको छ, जहाँ हालसम्म 779 जना मात्रै आबद्ध छन्। स्वरोजगार क्षेत्रबाट 582 जना श्रमिक योगदानकर्ताका रूपमा कोषमा जोडिएका छन्। रोजगारदाताको सहभागितातर्फ हालसम्म 22,332 वटा विभिन्न उद्योग प्रतिष्ठान तथा कम्पनीहरू कोषमा सूचीकृत भई आफ्ना कर्मचारीको योगदान रकम जम्मा भएको छ। कोषका कार्यकारी निर्देशक कविराज अधिकारीका अनुसार हालसम्म रोजगारदाता र श्रमिकबाट गरी कोषमा 95 अर्ब 68 करोड रुपैयाँ योगदान रकम सङ्कलन हुँदा 2,53,143 जना श्रमिकले विभिन्न योजना अन्तर्गतको सुविधा लिएका छन् भने कोषले दाबी भुक्तान बापत कुल 17 अर्ब 72 करोड रुपैयाँ श्रमिक तथा उनीहरूको आश्रित परिवारलाई वितरण गरिसकेको छ। कोषले अहिलेसम्म योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब सहित 126 अर्ब रुपैयाँ विभिन्न ठाउँमा लगानी गरेको अधिकारीले बताउनुभयो। जसमध्ये 58 अर्ब 89 करोड बैंकका विभिन्न मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋण पत्रमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको र 20,000 योगदानकर्तालाई सापटी बापत 7 अर्ब 79 करोड 83 लाख रुपैयाँ रकम लगानी गरेको अधिकारीले जानकारी दिनुभयो।
26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बापत भुक्तानी समेत भइसकेको छ। योगदानकर्ता र निजको परिवारले औषधि उपचार सुविधा बापत कुल 2 अर्ब 53 करोड 49 लाख, योगदानकर्ताको दुर्घटना तथा अशक्त सुविधा बापत 22 करोड 95 लाख र कोषको 782 जना मृतक योगदानकर्ताको परिवारले आश्रित परिवार सुविधा योजना अन्तर्गत मासिक निर्वृतिकरण सुविधा सहित हालसम्म 29 करोड 35 लाख रकम भुक्तानी पाइसक्नु भएको छ। अवकाश सुविधा योजना अन्तर्गत योगदानकर्ताले कुल 14 अर्ब 66 करोड 29 लाख भुक्तानी लिइसक्नु भएको अवस्था छ। कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। 58 अर्ब 89 करोड ब्याङ्क मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरिरहेको कुरा समेत जानकारी गराउँ।
कोषमा औपचारिक क्षेत्रको आकर्षण बढ्दै गए पनि अनौपचारिक क्षेत्रका श्रमिकहरूको सहभागिता भने न्यून देखिन्छ। उनीहरूलाई पनि दायरामा ल्याउन राज्यले सहयोग गर्नुपर्ने र कोषमा सङ्कलित रकम समेत सही सदुपयोग नभएकोले उचित रूपमा उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्नेमा निजी क्षेत्रले सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले साना तथा मझौला उद्योगहरूलाई सरकारका तर्फबाट सहुलियत दिएर त्यहाँ काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने र कोषमा सङ्कलित योगदानकर्ताको अर्बौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा सही परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। लगानी गर्नका लागि कार्यविधि बाधक भए त्यसलाई सच्याउनु पर्ने र कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने भन्दै उहाँले श्रमिकको कल्याणका लागि पनि कोषसँग सहकार्य गर्नका लागि निजी क्षेत्र तयार रहेको पनि बताउनुभयो।
सामाजिक सुरक्षा कोष आज देशको औपचारिक रूपमा संरचनामा उल्लेखनीय परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण संस्थामा विकसित हुँदै गएको तथ्य उत्साहजनक छ। यसकै कारण आज नेपाल औपचारिक श्रम बजारमा संरक्षित र मर्यादित कार्यस्थल निर्माणतर्फ अग्रसर हुँदै आएको छ। अनौपचारिक क्षेत्रलाई योगदानमा आधारित प्रक्रियामा ल्याउने विषय अझै पनि चुनौतीपूर्ण देखिन्छ। योगदान बापत श्रमिकले प्रत्यक्ष रूपमा सेवा सुविधा पाएको अनुभूति सुदृढ गर्नुपर्ने देखिन्छ। संकलन भएको योगदान रकमलाई सुरक्षित दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। कोषले अपनाउन पर्ने लगानी संरचना, जोखिम व्यवस्थापन प्रणाली तथा पारदर्शिता अभिवृद्धिका कदमहरूमा विचार पुर्याउनु पर्ने विषयमा हामी उद्योगीहरूले बारम्बार सुझाव दिँदै आइराखेको छौँ।
दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा गम्भीरतापूर्वक अहिले नै गृहकार्य गर्न आवश्यक रहेकोमा सरकारको पनि जोड रहेको देखिन्छ। प्रत्येक श्रमिक र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्ने जोड दिँदै प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय नै सम्भव नरहेको भन्दै नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने बताउँदै प्रधानमन्त्री कार्कीले आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझका रूपमा नलिन निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो।
कोषको रकमलाई न्यायोचित प्रतिफल सहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी प्रष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। साथै म जुनसुकै भूमिकामा भए पनि यहाँहरूको सामाजिक सुरक्षालाई दिगो बनाउने प्रयासमा रचनात्मक सहयोग रहने प्रण गर्न चाहन्छु। साथै म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ।
असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने मूल मन्त्र मानेर 8 वर्ष अघि सरकारले सामाजिक सुरक्षा कोषको स्थापना गरेको थियो। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिलाई समेट्न विशेष प्रबन्ध पनि गरेको छ। नेपालको संविधानमा उल्लेखित सामाजिक सुरक्षा सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले 75 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा गरेको थियो। सबै श्रमिकलाई यस योजनामा आबद्ध गराई आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने, सर्वव्यापी श्रमिकलाई यस सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक व्यवस्थालाई सुनिश्चित गर्ने सरकारको लक्ष्य छ। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यसहित स्थापित कोषको नेतृत्वमा सामाजिक सुरक्षा योजना कार्यान्वयनमा छन् भने कोषले औपचारिक क्षेत्रसँगै वैदेशिक रोजगारी, अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याइरहेको छ। सरकारले कार्यक्रमको दायरा बढाउँदै लाभान्वित हुने श्रमिकको आकर्षण बढ्दै गएको छ भने जसकारण कोषमा रकम सङ्कलन पनि उल्लेख्य रूपमा बढ्दै गएको छ। तर उक्त रकमको सही सदुपयोग हुन नसकेको भन्दै आलोचना समेत हुँदै आएको छ। तसर्थ सरकारले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा सही सदुपयोग गरी परिचालन गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। कोषको रकम उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसले पर्याप्त प्रतिफल पनि दिन नसक्ने भएकाले यसतर्फ ध्यान दिँदै थप कार्यक्रम तय गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,